भारतीय गृहमन्त्री अमित शाहले नेपालको सम्बन्धमा दिएको भनिएको आपत्तिजनक अभिव्यक्तिप्रति नेपालले भारतको ध्यानाकर्षण गराएको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले हालै भारतीय विदेश मन्त्रालयका अधिकारीहरूसँगको भेटमा सो कुरा उठाएको जनाएका छन्। आचार्यले भारतीय विदेश मन्त्रालयका नेपाल र भुटान डेस्कका सहसचिव अरन्दिम बाक्सीलाई फोन गरेर भारतीय जनता पार्टी भाजपाका तत्कालीन अध्यक्ष अमित शाहले नेपाल र श्रीलंकामा पनि भाजपाको सरकार बनाउने योजना रहेको बताएको भन्ने देवको अभिव्यक्तिका सम्बन्धमा चासो व्यक्त गर्दै भारत सरकारको ध्यानाकर्षण गराएको दूतावास स्रोतले जनाएको छ। भारतीय विदेश मन्त्रालयले यस विषयमा के भएको हो बुझ्ने काम भइरहेको जवाफ दिएको छ। बिहिबारको पत्रकार सम्मेलनमा विदेश मन्त्रालयले आफ्नो धारणा सार्वजनिक गर्ने सम्भावना रहेको दूतावासले बताएको छ। यसैगरी देवको अभिव्यक्तिप्रति श्रीलंकाले पनि कूटनीतिक च्यानल मार्फत आपत्ति जनाएको बुझिएको छ। गृहमन्त्री अमित शाहले एक कार्यक्रममा भारतीय जनता पार्टीले नेपाल र श्रीलंकामा आफ्नो सरकार बनाउने योजना रहेको भनी सार्वजनिक अभिव्यक्ति दिएको त्रिपुरा राज्यका मुख्यमन्त्री विप्लव देवले शनिबार सार्वजनिक कार्यक्रममा बोलेका थिए। तर शाहले भने यस विषयमा सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। मुख्यमन्त्रीले सार्वजनिक कार्यक्रममा बोलेपछि भारतका राजनीतिक दलहरूले यसको विरोध गरेका छन्। इन्डियन नेशनल कंग्रेसका नेता राहुल गान्धीले शाहको अभिव्यक्तिले छिमेकीसँगको सम्बन्ध बिग्रने भन्दै त्यसको विरोध गरेका छन्। देवको अभिव्यक्तिलाई लिएर अन्य वाम पार्टीहरूले समेत आलोचना गरेका छन्। यस्तै नेपालमा पनि विभिन्न दलका नेताहरूले शाहको भनाइप्रति निन्दा प्रकट गरेका छन्। पूर्व गृहमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका नेता भीम रावलले नेपालमा भाजपा सरकार बनाउने योजना रहेको सम्बन्धी भारतका गृहमन्त्री अमित शाहको अभिव्यक्तिको निन्दा गरेका छन्। नेपाल विरोधी कुनै पनि काम कुरा देशभक्त नेपालीलाई सह्य नहुने रावलले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय गुप्तचर प्रमुखसँगको गोप्य भेट नै यस्ता अभिव्यक्तिको कारक रहेको दावी गरेका छन्। हालै भारतीय गृहमन्त्रीलाई उद्धृत गर्दै त्यहाँका एकजना मुख्यमन्त्रीले नेपालको स्वाधीनता र स्वाभिमानका विरुद्ध दिएको अभिव्यक्ति निन्दनीय छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको बालुवाटारमा राति भारतीय गुप्तचर प्रमुखसँगको गोप्य मन्त्रणाको परिणाम हो, रावलले ट्वीटमा भनेका छन्। यस्तै नेपाली पूर्व परराष्ट्र मन्त्री समेत रहेका कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले स्तरहीन अभिव्यक्ति भएको बताएका छन्। उनले भने यो कुरा प्रतिक्रिया दिन लायक नै छैन, फेक न्यूज आएको पनि हुन सक्छ भन्दै प्रतिक्रिया दिएका छन्। यस्तै नेकपाका विदेश विभाग उपप्रमुख रहेका विष्णु रिजालले शाहको भनाइलाई हास्यास्पद भनेका छन्। उनले यस्ता विषयमा प्रतिक्रिया जनाइरहनु आवश्यक नहुने बताएका छन्। नेपाल, श्रीलंका तथा भारतमै पनि शाह र देवको भनाइको आलोचना भइरहँदा भाजपाले भने हालसम्म पनि देवको अभिव्यक्तिका सम्बन्धमा कुनै प्रतिक्रिया जनाएको छैन।